नमस्ते, स्वागत छ तपाईहरुलाई हप्ताको अन्तिम दिनको नेप्से एनालाइसिसमा। मिति आज असार महिनाको 19 गते जुलाई 3 तारिक र नेप्से हिजो जति अङ्क बढेको थियो त्यति नै अङ्क चाहिँ आज माइनस भएर बन्द भएको जस्तो देखिन्छ। आज 8.30 अङ्क माइनस भएको छ, हिजो चाहिँ 8.78 अङ्क बढे जस्तो लाग्छ र 8.30 अङ्क घट्दै गर्दा 2653.40 बिन्दुमा क्लोजिङ दिएको छ नेप्सेले। पर्सेन्टेज वाइज 0.31% घटेर बन्द भयो आजको दिनमा नेप्से। र नेप्से आज 8.30 अङ्क घट्दै गर्दा समग्रमा सब इन्डेक्स चाहिँ मिक्स म्याक्स देखियो, कुनै बढेर बन्द भयो भने कुनै घटेर बन्द भयो। भोल्युम तुलनात्मक रूपमा एभरेज नै छ, 4 अर्ब 41 करोडको ट्रान्जेक्सन छ आजको दिनमा पनि। नेप्सेको आरएसआई रहेको छ, हिजो 40 क्रस गरेको थियो, आज चाहिँ 40 भन्दा बिलो आएको छ, 38.63, 38.63 बिन्दुमा आइपुगेको छ र अब सायद बढेर बेन्ड भयो भने बिस्तारै माथि जान सक्छ, तर आरएसआई चाहिँ 40 क्रस गर्नु पर्यो नेप्से कन्टिन्यू माथि जाने हो भने। र म्याक्डी लाइन चाहिँ तपाईँको एकदमै नजिक आइसकेको छ सिग्नल लाइनभन्दा, सेल सिग्नल नै भ्यालिड छ तर म्याक्डी लाइन चाहिँ तपाईँको एकदम नजिक नजिक बढ्दै गएको हुनाले सायद बिस्तारै माथि जाने सम्भावना रहन्छ र यदि फल सिग्नल दियो भने चाहिँ तलतिरै आउन सक्छ म्याक्डीको थ्रुबाट। र क्यान्डल हेर्नुभयो भने नेप्सेले तपाईँको रिसेन्ट एउटा लो लगायो, 2608लाई मिटिगेसन गर्दै 2603को लो लगायो, 2602.39 रहेछ। 2602.39को लो लगाइसकेपछि हिजोको दिनमा राम्रो थियो, आज डबल टेस्ट गरे जस्तो देखियो यो। र कन्टिन्यू माथि जाने हो भने कन्फर्मेसन प्रपर हुनको लागि त 2700 देखि 2720 नै ब्रेक गर्नुपर्ने हुन्छ र जे कुरा दुई चार दिनदेखि भ्यालिड थियो तल आउँदाखेरिको आउने पोइन्ट स्टिल भ्यालिड नै छ, तर रिसेन्ट लो ब्रेक गर्नु भएन नेप्सेले। कन्टिन्यू माथि जाने हो भने 2602 चाहिँ ब्रेक गर्नु नै भएन र माथि जाने हो भने पहिलो टार्गेट 2720 नै हो, सेकेन्ड टार्गेट 2779 अथवा 2800 नै लिन मिल्यो। र सानो टाइम फ्रेममा नेप्सेलाई हामीले हेऱ्यौँ भने सानो टाइम फ्रेममा नेप्से आज खुलेदेखि नै कन्टिन्यू साइडवेज र बिस्तारै बिस्तारै घटेको नै देखिन्छ र 5 मिनटको टाइम फ्रेममा पनि तपाईँको घटेको नै देखिन्छ आज नेप्से। र नेप्से अब घट्दै गर्दा तपाईँको रिसेन्ट लो 2625सम्म पनि आउन पायो, तर 2602 ब्रेक गर्नु चाहिँ भएन, त्यो ब्रेक गरेको खण्डमा चाहिँ तलै आउने चान्सेस हाई रह्यो र मिटिगेसन गर्दै बिस्तारै जान्छ भने ठिकै छ। आज रेड क्यान्डल फर्मेसन भए पनि हिजोको क्यान्डलको बढी मोटामोटी बसेको छ। स्टार्टिङमा प्रिसेसनमा 11 अङ्क बढेको थियो नेप्से र दिनभरि त्यसपछि कन्टिन्यू घटेर नै बन्द भए पनि मोमेन्टम स्ट्रङ चाहिँ भइसकेको छैन। माहौल पोजिटिभ बिस्तारा हुँदै गर्दा बजारमा लगानीकर्तामा कन्फिडेन्ट लेभल देखिएन, त्यो रिजनले गर्दाखेरि चाहिँ नेप्से तपाईँको बढ्न नमानेको हो कि जस्तो लाग्छ। हिजोको दिनमा ब्याङ्किङ सब इन्डेक्सले चाहिँ तपाईँको ब्याक गरेको थियो नेप्सेलाई। हिजो ब्याङ्किङ सब इन्डेक्स 27-28 अङ्क प्लस हुँदै गर्दा नेप्से 8 अङ्क प्लस थियो, आज ब्याङ्किङ सब इन्डेक्स 13 अङ्क माइनस छ, लगभग 14 अङ्क माइनस हुँदै गर्दा नेप्से 8 अङ्क माइनसमा बन्द भएको छ। प्रपर मोमेन्टम माथि पनि छैन तल पनि छैन, त्यसैले आज साइडवेज छ र हप्ताको अन्तिम दिन भएको हुनाले आजको लागि चाहिँ जे कुरा हिजो अस्ति छ त्यही कुरो कपी पेस्ट छ, अरू डिटेल कुरा हामी विकली एनालाइसिसमा गर्ने नै छौँ र विकली एनालाइसिस अनुसार नेक्स्ट विक के हुनेछ विकली एनालाइसिसकै भिडियोमा अपडेट दिने नै छु। आजको नेप्से डेली अपडेट चाहिँ यति नै। र नेपाल स्टक एक्सचेन्जमा आज टप टर्नओभरमा रहेको कम्पनी छ एडिबिएलबी डिभेन्चर बोन्ड रहेछ, सरी। त्यसपछि भोल्युममा पनि यसैको टपमा छ 4,30,000 कि त ट्रान्जेक्सनमा चाहिँ टक्सार पिखुवा खोला नै परेको छ आज पनि दुई चार दिन अगाडिदेखि जस्तै। र सब इन्डेक्सतर्फ लाग्दै गर्दा हाइड्रो पावरमा तपाईँको डोजी क्यान्डल बनेको छ, एकदमै सानो क्यान्डल बनेको छ, कन्फर्मेसन बोथ साइड दिएन यसले पनि। अर्को म्याग्निफ्याक्चरिङ पनि तपाईँको साइडवेज नै देखिन्छ। फाइनेन्स एउटा चाहिँ तपाईँको रिब्याक भयो जस्तो देखिन्छ क्यान्डल आज, 34 करोड 84 लाखको ट्रान्जेक्सन छ फाइनेन्समा। एनएफएस लास्ट मिनटमा सर्किट लेभलमा पुर्याइएको छ। म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। आरएसआई 52.84 बिन्दुमा छ। फाइनेन्स पनि ठिकठिकै नै छ, टार्गेट स्टिल सेम छ। एकचोटि एनएफएसको चार्ट हेरौँ। एनएफएस लास्ट मिनटमा 1 मिनट बाँकी रहँदाखेरि 1 मिनटमा तपाईँको 14% बढेको छ, 85 रुपियाँ बढेको छ जम्मा 200 कित्ताले। र यसले के इन्डिकेट गर्यो भने अब यो स्टक करेक्सन आउँछ भने बाइङको लागि चाहिँ तपाईँहरूले हेर्न सकिन्छ एनएफएस। भोल्युम पनि आज हेभी नै आएको छ, सायद म्याचिङ भोल्युम पनि हुनसक्छ यो एनएफएसको। फाइनेन्स पनि ठिकै छ। अर्को नन लाइफ पनि साइडवेज नै छ, हिजोको हाईलाई ब्रेक गर्यो यो नेप्सेले जस्तै, मोमेन्टम यसमा पनि स्ट्रङ देखिँदैन। ब्याङ्किङमा तपाईँको करेक्सन देखिए पनि हिजोको क्यान्डलको बडीभन्दा तल आएको छैन। होटल पनि साइडवेज नै देखिन्छ। अदर इन्डेक्स पनि साइडवेज नै छ, रिसेन्ट लो ब्रेक नगरेसम्म अथवा रिसेन्ट हाई ब्रेक नगरेसम्म प्रपर मोमेन्टम त्यसमा पनि छैन। लाइफ इन्सुरेन्स लगभग साइडवेज, इन्भेस्टमेन्ट पनि आज करेक्सन र साइडवेज नै देखिन्छ र डेभलपमेन्ट पनि तपाईँको साइडवेज नै देखिन्छ। र माइक्रो फाइनेन्स एउटा चाहिँ पोजिटिभ देखिन्छ, 7 अङ्क माथि बन्द भएको छ, क्यान्डल पनि तपाईँको राम्रो बनेको छ रिसेन्टली।
हिजो बनेको क्यान्डलभन्दा चाहिँ माथि नै क्लोजिङ दिन सफल भएको छ माइक्रो फाइनेन्स। अर्को रह्यो ट्रेडिङ। ट्रेडिङ पनि साइडवेज नै छ र आज मैले मोटामोटी मात्र किन भने भन्दा आज हप्ताको अन्तिम दिन, कन्फर्मेसन तपाईँको त्यस्तो दिएन, साइडवेज छ। त्यसैले सब इन्डेक्स पनि प्रायः सबै साइडवेज नै छ र विकली एनालाइसिसमा हामी डिटेलली हेरेर अर्को हप्ताको लागि भेरिफाई गर्ने नै छौँ। आजको नेप्से अपडेट चाहिँ यति नै। हस्त, धन्यवाद।